हेलो ब्युटिफुल पिपल, सबैलाई नमस्ते। म अहिले इमिग्रेसन जाँदैछु चाइना कार्डको लागि फर्म भर्नलाई। तपाईहरूले मैले तल दिएको लिङ्कमा फर्म भर्नुहोस्, एपोइन्टमेन्ट लिनुहोस्, पहिला 15-20 दिनपछि लिनुहोस्। अनि इमिग्रेसन गएर तपाईँले एउटा फर्म भर्नुपर्छ। त्यो फर्म कसरी भर्ने भनेर म तरिका सिकाउँछु। एकदम सजिलो छ फर्म भर्नलाई, केही गर्नु पर्दैन। नाम, address, email address, phone number, ID number त्यति लेख्ने हो। त्यतिकै साइबर गएर वाहियात खर्च नगर्नुहोस् तपाईँहरू। साइबरमा त्यति फर्म भरेको 400-500 लिन्छ तपाईँहरूलाई, होइन। अब म इमिग्रेसन पुग्न पुग्न लाग्यो। इमिग्रेसन पुगेपछि तपाईँहरू युजी फ्लोरमा जानुहोस्, फर्म माग्नुहोस्। यो फर्म चाहिँ एकदम सजिलो छ, मैले अघि नै भनिसकेँ, केही गर्नु पर्दैन। नाम, phone number, address, email address लेख्यो, फर्म भरेर भ्याइसकेपछि तपाईँहरू तल झर्नुहोस्। तल ग्राउन्ड फ्लोरमा जानुहोस् अनि त्यहाँ एउटा काउन्टर छ, त्यो काउन्टरमा यो फर्म दिनुहोस्। उनीहरूले स्ट्याम्प हानेर 10 दिनभित्रमा चिठी आउँछ भन्छ। 10 दिनभित्रमा तपाईँहरूलाई पोस्ट अफिसबाट रजिस्टर गरेको सानो कार्ड आउँछ। त्यो कार्ड आएपछि तपाईँहरू पोस्ट अफिस गएर यो इमिग्रेसनको चिठी कलेक्ट गर्नुहोस्। कलेक्ट गरेपछि तपाईँहरूले पहिला एपोइन्टमेन्ट गरिसक्नुभयो, इमिग्रेसनको चिठी पाएपछि गरे नि हुन्छ, होइन। अनि त्यसपछि तपाईँहरू अनि चाइना कन्सुलेट, एम्बेसी भनौँ, कन्सुलेट भनौँ, चाइना कार्ड बनाउने ठाउँमा जानुहोस्। कसरी जाने भनेर यो भिडियो चाहिँ हाम्रो के भन्छ, जोर्डन एमते मङ्कक बस्ने नेपाली दाजुभाइहरूको लागि हो। एकदम सजिलो छ मङ्ककमा। मङ्ककमा कसरी जाने भनेर चाहिँ फुल भिडियो हेर्नुहोस्, म पुरा बाटो देखाइदिन्छु। ल अब हेर्दै जानुहोस् है साथीहरू। मङ्कक स्टेसन एक्जिट E2बाट निस्किनुहोस्, होइन। E2बाट निस्केपछि आज चाहिँ पानी परिरहेको छ। E2 ल हेर्नुहोस्, E2 चट्टबाट निस्केर सिधै लाग्नुहोस्, आँखा दायाँ बायाँ केही कतै नहेरिकन सिधै जानुहोस्, सिधै सिधै जानुहोस्। लु दुईजना मैयाहरू पनि आउँदैछ छाता ओढेर। यहाँ ट्राफिक लाइट हल्का हल्का बिचमा जोकिङ पनि हुन्छ साथीहरू। ट्राफिक लाइटबाट सिधै फेरि रोड काटेर सिधै जानुहोस्, सिधै जानुहोस्, सिधै जानुहोस्, दायाँ बायाँ कतै नलाग्नुहोस् है, सिधै जानुहोस्, सिधै जानुहोस्। तर पानी परिरहेको छ, मौसमले च्यालेन्ज गरेछ। एउटा ट्राफिक लाइट कट्यो होइन, तपाईँहरूको सजिलो लागि कतिवटा ट्राफिक लाइट भनेर पनि भनिदिनु पऱ्यो नि त, एउटा कट्यो। त्यसपछि होस् हिँड्दैछ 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 हिँड्दैछ। यो चाहिँ अब हाम्रो मङ्ककको लेडिज मार्केट भन्छ क्या होइन, डे मार्केट, अब लेडिज मार्केट भन्छ यो। अब आएको यो रोडलाई चाहिँ लेडिज मार्केट चाहिँ बनाउँदैछ अहिले, लेडिज मार्केट बनाउँदैछ। यो अब दुईवटा भयो, दुईवटा रोड भयो होइन, हामी दुईवटा रोड कटियो। दुईवटा रोडपछि फेरि सिधा जानु, सिधा दायाँ बायाँ छड्के कतै नहेर्नु, सिधै हेरेर जानुहोस्। सिधै गएपछि अब फेरि एउटा ट्राफिक लाइट आउँदैछ। ल हेर, पानीको बोतल दुई बोतल राखिरहेको छ। त्यसपछि सिधै जानुहोस्। अघि दुईवटा क्रस रोड काट्यो नि त, योसम्म तिनवटा हुन्छ। सिधा सिधा हेर्नुहोस् है, अगाडि नयाँ बिल्डिङ हो यो। योबाट नि सिधै काटेर फेरि पछाडि जानुहोस्, सिधै दायाँ बायाँ नहेरिकन। नयाँ बिल्डिङ हो यो। सिधै गएपछि ल हेर्नुहोस्, ल हेर, रातो बत्तीमा काटेछ, थाहा पायो भने 2000 थर्र तिर्नुपर्छ हजुर, गाह्रो छ। ल तिनवटा भयो होइन, ट्राफिक लाइट दुईवटा, एउटा चाहिँ यो लेडिज मार्केट गरेर तिनवटा रोड क्रस गरेँ मैले। तिनवटा रोडपछि अब यो चारवटा जेब्रा क्रस तिनवटा भयो नि त, यो रोडसँग चारवटा, ठ्याक्कै यसकै आडमा हो। ए यो सेतो सेतो कागज टालेर देख्नुहुन्छ नि बिल्डिङ, ठ्याक्कै यो बिल्डिङ हो चाइना कार्ड बनाउने ठाउँ। जस एमा त्यो जोर्डन मङ्ककवासीहरूको चाहिँ हामी यहाँ जानुपर्छ। अनि फर्ममा अब आफ्नो चोइस हो कुन ठाउँमा जाने हो भनेर, तर हाम्रो लागि चाहिँ यो हो नि त, हाम्रो ठाउँमा यो घर हो। यो सेतो गाडी रोकेको ठ्याक्क अगाडिको सेतो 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 भएको यही हो चाइनाको कार्ड भिसा। तपाईँहरूलाई अब जे गरेर पनि यहीँ गयो भने एकदम सजिलो भरपर्दो। ल म अब ढोकामा पुगेँ है। अनि यहाँ यो फोटो खिच्ने बुढी हुन्छ, या मान छेङ भनेर त्यहाँ फोटो खिच्न जानुहोस्। फोटो चाहिँ तपाईँहरूले तलै खिच्नुहोस्, $25को फोटो सस्तोमा खिचिदिन्छ। माथि खिच्यो भने तपाईँहरू माथि नि छ, अब पैसा हुनेहरूले माथि खिच्नुहोस्, $50 कति लिन्छ होइन। म अब फोटो खिचेर आएर त्यस फोटो खिच्दै बारकोड चाहिन्छ कि, त्यही भएर चाइना कार्डको लागि भन्नुहोस्, तिनीहरूले बारकोड दिन्छ। त्यो माथि बारकोड स्क्यान गर्छ। अनि म माथि चढ्दैछु अहिले, गाह्रो छ हजुर। यो किन हल्लियो भने चाहिँ अब अफिसभित्र भिडियो खिच्न पाउँदैन, मैले लुकेर यसो लुकाएर खिचेको, त्यही भएर हल्लिरहेछ, राम्रो देखाएको छैन, यो हल्लिरहेछ भिडियो। तपाईँहरू माथि 2 फ्लोर जानुहोस्, 2 फ्लोरमा काउन्टर आएर एपोइन्टमेन्ट भएकोले आइडी दिनुहोस्, डकुमेन्ट देखाउनुहोस्, तिनीहरूले ट्याग दिन्छ। अनि त्यो नम्बर कुर्नुहोस्, एकदम सजिलो छ साथीहरू। नम्बर कुरिसकेपछि तपाईँहरूलाई बोलाउँछ। मेरो त त्यस 5 मिनटमा नाम आयो। मैले बिहानै 9 बजे एपोइन्टमेन्ट लिएको थिएँ, अनि मेरो त अनि 5 मिनटमा नाम आयो। त्यहाँ केही गर्नु पर्दैन, तिनीहरूले फर्म हेर्छ, आफै फर्ममा अनि साइन गर्ने हो। तपाईँहरूको चाहिँ 260 लिन्छ पैसा, 260। फोटोकपीहरू आफैले गरेर जानुहोस्, त्यहाँ नि गरिदिन्छ, अलिक महँगो छ। नभए यहाँ अब भ्याइयो मेरो काम अब। ल यस्तो अब कलेक्ट पेपर दिन्छ, पिकअप डेट छ मेरो यति यतिभित्र, त्यसपछि मेरो काम सिद्धियो। ल है साथीहरू, ल साथीहरू मेरो चाइना कार्ड आयो। यस्तो यो चाहिँ स्याम्पल हो, अब आफ्नो कार्ड त देखाउनु भएन, स्याम्पल देखाइदिएको। स्याम्पल यस्तो कार्ड आएपछि तपाईँहरू चाइना जतिखेर गए नि जान सक्नुहुन्छ, भिसा चाहिँदैन यो कार्ड भएपछि। यही हो सुविधा भनेको। यति भन्दै लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला भन्दै see you guys, bye bye, sayonara.